चुनाव आयो कि चुनावी उही व्यक्ति बार बार प्रतिस्पर्धामा होमिहाल्ने नेपालको राजनीति घिनलाग्दो छ। हेर्नुहोस्, फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा निर्वाचनमा 4 नेता आठौं पटक चुनावी मैदानमा होमिएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली र उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङ, कंग्रेसका पूर्व उपसभापति विजय कुमार गच्छदार तथा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कमल थापा आठौं पटक चुनावी मैदानमा होमिनु भएको छ। ओली झापा 5, गुरुङ लमजुङ, गच्छदार सुनसरी 3 र थापा काठमाडौँ 5बाट उम्मेद्वार बन्नु भएको छ। 2064 सालको जनआन्दोलन सफल भएपछि सम्पन्न 7 निर्वाचनमध्ये ओलीले 6 पटक जित्नु भएको छ। ओलीले एक पटकको निर्वाचनमा भने पराजय भोग्नु भएको छ। उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङले यसअघिका 7 निर्वाचनमध्ये 6 पटक प्रतिनिधि सभा र एक पटक प्रदेश सभा सदस्यमा प्रतिस्पर्धा गर्नुभएको छ। सुब्बाले 4 पटक पराजय बेहोर्नुभयो, 3 पटक मात्रै विजय हासिल गर्नुभएको छ। कंग्रेसका पूर्व उपसभापति विजय कुमार गच्छदार 7 निर्वाचनमध्ये 6 पटक विजयी हुनुभएको छ। उहाँले एक पटक मात्र पराजय बेहोर्नु भएको छ। उता राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कमल थापा 7 निर्वाचनमा प्रतिस्पर्धा गर्दा एक पटक मात्र जित्नु भएको छ। अरू सबै निर्वाचनमा पराजय बेहोर्नु भएको छ। अहिले पराजयबाट उन्मुक्ति पाउन थापाले निर्वाचन क्षेत्र मात्रै होइन, जिल्ला नै परिवर्तन गर्नुभएको छ। बुटवल टुडे टिभीका लागि राजनीतिक रिपोर्ट।